आज म हजुरहरूसँग हामी सबै नेपालीको फेभरेट र मेरो पर्सनली मोस्ट वान्टेड डिस र स्पेसली यस्तो चाडबाडको बेलामा नभई नहुने एकदमै छिटो मिठो तिहार स्पेसल मिक्स अचार बनाउनेछौँ, जुन कि एकदमै स्वादिलो बनेर तयार हुनेवाला छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै स्वादिलो मुखै रसाउने मिक्स अचारको रेसिपी सुरु गरौँ। हेलो नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Sahins food corner. So आजको एकदमै मिठो तिहार स्पेसल मिक्स अचार बनाउनको लागि चाहिने मुख्य सामग्रीमा मैले एउटा ठुलो साइजको गाजरलाई यसरी पातलो र लाम्चो हुने गरी काटेर तयार पारेकी छु। त्यसै गरी एउटा मिडियम साइजको मुला लिएकी छु, एउटा ठुलो साइजको काँक्रोलाई पनि सेम त्यसै गरी नै काटेकी छु र एउटा मिडियम साइजको प्याजलाई यसरी पातलो र लाम्चो हुने गरी काटेर लिएकी छु। साथै मैले यहाँ आधी कप जति रातभरि भिजाएको सानो केराउ लिएकी छु। यो सँगसँगै चारवटा हरियो खुर्सानीलाई यसरी दुई टुक्रा काटेर लिएकी छु। साथै थोरै अदुवा, थोरै लहसुन र चारवटा जति बोइल गरेको आलु लिएकी छु। अब अचार बनाउने मुख्य सामग्री त हाम्रो तिल हो, जुन कि छुटाउन त मिल्दै मिल्दैन। सो फटाफट हामीले तिललाई रोस्ट गरिहाल्छौँ। सो एउटा प्यानमा तातिसकेपछि मैले 3 चम्चा तिल, एउटा सुकेको रातो खुर्सानी र 10-12 वटा जति टिमुर राख्दैछु। एकदमै मिठो स्वाद आउँछ। यो सँगसँगै आधी चम्चा जिरा राख्दैछु। अब मिडियम फ्लेममा सबैले एकैछिन रातो हुने गरी मजाले फ्राई गरिहाल्छौँ। सो यहाँ तिल भुटेर रेडी भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब एकैछिन सेलाइसकेपछि खल वा मिक्सीको जारमा राखेर एकदमै मजाले मसिनो हुने गरी पिसेर तयार पारिहाल्छौँ। तिल भुटिसकेपछि यहाँ म फेरि पनि सेम प्यानमा थोरै तोरीको तेल राख्दैछु। तेल राम्ररी तातिसकेपछि दुईवटा मिडियम साइजको टमाटरलाई यसरी चार टुक्रामा काटेर तेलमा राख्दैछु। साथै दुईवटा लहसुन पनि राख्दैछु। अब मिडियम फ्लेममा लहसुन र टमाटरलाई एकैछिन हामीले मजाले सफ्ट हुने गरी पकाइहाल्छौँ। सो साथीहरू, यहाँ टमाटर अब एकदमै मजाले पाकेर रेडी भइसकेको छ। हजुरहरूले यदि चाहनुहुन्छ भने टमाटरलाई पानीमा राखेर बोइल पनि गर्न सक्नुहुन्छ। सो सेलाइसकेपछि टमाटरको बोक्रा फालेर टमाटरलाई पनि हामीले मिक्सी वा खलमा राखेर मसिनो हुने गरी पिसेर तयार पारिहाल्छौँ। सो सबै सामग्रीहरू अचार बनाउनको लागि रेडी छ। सो फटाफट अचार बनाउन सुरु गरौँ। सो एउटा ठुलो मिक्सिङ बलमा मैले यहाँ काटेको गाजर र मुलालाई राख्दैछु। साथै म यहाँ काटेको काँक्रो र प्याज पनि राख्दैछु। यो सँगसँगै भिजाएर राखेको आधी कप जति सानो केराउ पनि राख्दैछु। साथै म अब यसमा काटेर राखेको 4-5 वटा जति हरियो खुर्सानी राख्दैछु। यसरी बीचबाट चिरेर राख्दा साथीहरू अचारमा एकदमै मिठो स्वाद आउँछ। हजुरहरूले यदि चाहनुहुन्छ भने आलुलाई सानो सानो टुक्रामा काटेर पनि यहाँ राख्न सक्नुहुन्छ, तर मैले यहाँ जम्मै आलुलाई यसरी हातले म्यास गरेर राख्दैछु। यसले के हुन्छ भने अचार एकदमै लपक्क परेको बनेर तयार हुन्छ, साथै खानामा पनि एकदमै मिठो हुन्छ। सबै सामग्रीहरू राखिसकेपछि म यहाँ भुटेर पिसेर राखेको तिल पनि राख्दैछु। यो सँगसँगै अब म यसमा स्वादअनुसार नुन पनि राख्दैछु। अब अचारलाई हामीले झानिहाल्छौँ। सो झान्नको लागि एउटा सानो प्यान मैले ग्यासमा बसालिसकेकी छु। अब म यसमा लगभग 3 चम्चा जति तोरीको तेल राख्दैछु, किनभने अचार तोरीको तेलमै एकदमै मिठो बनेर तयार हुन्छ। तेल तातिसकेपछि आधी चम्चा जति यहाँ म मेथी राख्दैछु। साथै मैले यसमा काटेर राखेको अदुवा र लहसुन पनि राख्दैछु। अब एकैछिन मिडियम फ्लेममा सबैले रातो रातो हुने गरी फुराइहाल्छौँ। मेथी, अदुवा, लहसुन यतिको रातो रातो हुने गरी फुराइसकेपछि ग्यासको फ्लेमलाई अफ गरेर आधी चम्चा बेसार राखिहाल्छौँ र तातो तातो तेलले हामीले अचारलाई झानिहाल्छौँ। अब म यसमा पकाएर पिसेको टमाटर र लहसुन राख्दैछु। यो सँगसँगै एउटा सिङ्गै यहाँ म कागतीको रस राख्दैछु। हजुरहरूले यहाँ चुकमिलो पनि राख्न सक्नुहुन्छ। अचार बनाउँदा मुख्य सामग्रीको रूपमा रहेको छुटाउनै नमिल्ने एकदमै धेरै मात्रामा धनियाँको पत्ता काटेर राखिहाल्छौँ। यो त अचार बनाउँदा नभई नहुने सामग्री हो। सो सबै सामग्रीहरू अब रेडी छ अचार बनाउनलाई। सो वेट के को गर्नु, मजाले फटाफट हातले मिक्स गरिहाल्छौँ। यहाँ हातले नै मिक्स गर्नुहोला, किनभने हातले मिक्स गर्दा अचार एकदमै मिठो बनेर तयार हुन्छ।
सो फाइनली साथीहरू, एकदमै छिटो मिठो लपक्क परेको तिहार स्पेसल मिक्स अचार बनेर रेडी छ। यसरी बनाएको मिक्स अचार हजुरहरूले यसरी चाडबाडको बेलामा चिउरा, भुजा, मासु, रोटी, पुरी, परौठा, पुलाउ जेसुकैसँग पनि एज अ साइड डिस बनाएर सर्भ गर्न सक्नुहुन्छ। यसको कम्बिनेसन त साथीहरू खिरसँग पनि एकदमै दामी हुन्छ। सो हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूले आजको यो मिक्स अचारको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye and happy Tihar.